यस कार्यक्रमका साथमा
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011 490 102।
नमस्कार दर्शकवृन्द, कार्यक्रम गुड मर्निङ टुडेको आजको यो बिहानीको प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्गिया अधिकारी। आज पनि कार्यक्रममा सदा चाहिँ एउटा फरक विषयवस्तु अनि विशेष अतिथिको साथमा दर्शकहरूमाझ हामी उपस्थित भइसकेका छौँ। आजको यो बिहानीको श्रृङ्खलामा भने हामीसँग अतिथिको रूपमा उपस्थित हुनुहुन्छ प्राध्यापक धनप्रसाद पण्डित। उहाँ चाहिँ पद्मकन्या क्याम्पस तथा विश्वभाषा क्याम्पसका पूर्व क्याम्पस प्रमुख पनि हुनुहुन्छ भने उहाँका तीनवटा पुस्तक पनि सार्वजनिक भइसकेको छ। लेखकको रूपमा पनि उहाँ परिचित हुनुहुन्छ, साथै राजनीति तथा कूटनीति क्षेत्रमा विज्ञको रूपमा पनि रहिसक्नुभएका चर्चित व्यक्तित्व प्राध्यापक धनप्रसाद पण्डितज्यूसँग आज कार्यक्रममा हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार सर, गुड मर्निङ टुडेमा स्वागत छ।
हस्, नमस्कार,
बसौँ।
धन्यवाद धन्यवाद।
के छ, कस्तो छ कार्यव्यस्तता, दिनचर्या कसरी बित्दैछ?
दिनचर्या अहिले बिस्तारै स्लो दिनचर्या छ। झन्डै क्याम्पसबाट त्रिभुवन विश्वविद्यालय रिटायर भएको एक वर्षभन्दा बढी भइसक्यो।
हजुर
त्यसैले अब धेरै दौडधुपको बेला छैन।
हजुर।
तर पनि दुई हप्तामा केही घन्टा पढाउने काम गर्छु अनि अरू दैनिकी विभिन्न किसिमको अन्य सामाजिक कार्यमा संलग्न हुने त भइहाल्छ। अनि घरायसी काम र बाहिर काम गर्दाखेरि बिस्तारै सुस्त जीवन चलेको छ।
तथापि समय बितेको पत्तो हुँदैन, कार्यव्यस्तता त भइ नै रहन्छ।
थाहा त अहिलेसम्म थाहा भएको छैन।
हजुर सर, चिया पनि ल्याउँ।
ल, धन्यवाद।
जस्तो तपाईँ अब पद्मकन्या क्याम्पस तथा विश्वभाषा क्याम्पसको पूर्व क्याम्पस प्रमुख पनि, लेखकको रूपमा पनि परिचित हुनुहुन्छ। तपाईँका चाहिँ तीनवटा पुस्तक बजारमा आइसकेका छन्। साथै राजनीतिक र अन्तर्राष्ट्रिय राजनीति तथा कूटनीतिको क्षेत्रमा पनि अब विज्ञको रूपमा परिचित हुनुहुन्छ। यो सबै पहिचान तपाईँको चाहिँ एउटा परिचय स्थापित भइसकेको छ। कतिपय हाम्रा दर्शकहरूलाई थाहा नभएको कुरा कोट्याउँ सुरुमा। तपाईँको बाल्यकाल चाहिँ कहाँ बित्यो, कहाँ जन्मनुभयो, कस्तो रह्यो प्राध्यापक धनप्रसाद पण्डितको बाल्यकाल चाहिँ?
बाल्यकाल मोटामोटी रूपमा नेपालको त्यो पनि पहाडी, अझै दुर्गमको पहाडी भेगमा जन्मिएको मान्छेको बाल्यकाल के हुन्छ कल्पना।
कुन जिल्ला हो?
बझाङ जिल्ला, बझाङ जिल्ला, सुदूरपश्चिमको बझाङ, अहिलेको सुदूरपश्चिम अब सातौँ प्रदेशको बझाङ जिल्ला।
बझाङ, सुदूरपश्चिमको बझाङ जिल्ला।
अनि बझाङको पनि, बझाङको चाहिँ राजधानी भएको ठाउँ, बझाङ कोट भएको ठाउँ, अहिले त्यहाँ शान्ति हाई स्कुल भनेर छ। बझाङ्गी राजा जयपृथ्वीबहादुर सिंहले खोलेको, सायद दरबार हाई स्कुल सँगसँगै खोलेको नेपालको पुरानो स्कुलमध्येको सत्यवादी स्कुल भएको ठाउँ हो हुन चाहिँ। तर मेरो घरबाट 1-1.5 घन्टा हिँडेर पुग्नुपर्ने थियो। अनि म सुरुमा मलाई स्कुल पठाइएको थिएन। म घरबाट केटाकेटीसँग भागेर स्कुल गएको। भनेपछि यो जमाना कति परिवर्तन भयो कल्पना गर्नुहोस्। म स्कुल जाँदाखेरि स्कुल पठाइएर घरको मान्छेले स्कुल जा पढ्न भनेर गएको होइन। म गाई बस्तु चराउन जाने सट्टा अनि अरू केटाकेटीसँग, स्कुल जाने केटाकेटीसँग भागेर स्कुल गएको भने त्यसकारण।
भागेर आफै।
तर मेरो बाल्यकालको स्मरण गर्दाखेरि म धेरै वर्ष पनि बसिनँ बझाङमा। जन्मदेखि 14-15 वर्षको उमेरसम्म बझाङमा बसेँ। त्यसपछि मैले बझाङ छोडेर इन्डियातिर पढ्न गएँ।
जस्तो त्यो कुरामा एकैछिन पछि आउँला। बाल्यकालका कुरा थोरै अब जोडौँ न।
हजुर,
बझाङ अब अहिले पनि अब सदरमुकाम व्यवस्थित अथवा चाहिँ अलि केही रूपमा सहज भए पनि त्यहाँका विकट ग्रामीण बस्तीहरूमा अझै पनि शिक्षाको अथवा चाहिँ स्वास्थ्यको अरू किसिमको चाहिँ पहुँचको हिसाबले अझै दुर्गम नै छ होइन? त्यो समयमा पढ्दा अथवा चाहिँ अरू किसिमको दिनचर्यामा कतिको सहजता असहजता कस्तो थियो, पारिवारिक पृष्ठभूमि कस्तो थियो, खेती किसानी नै थियो कि अरू किसिमको केही थियो कि, भनौँ न पारिवारिक माहौल कस्तो थियो?
अर्को कुनै किसिमको थिएन। मुख्य पेसा नै कृषि हो।
कृषि थियो।
कृषि बाहेक जन्मजात यो परिवार पारिवारिक रूपमा ब्राह्मण परिवारको भयो भने सायद यजमानी पनि बुवाले पूजापाठ गर्ने काम गर्नुहुन्थ्यो, त्यसकारण त्यो पनि हाम्रो सेकेन्ड्री काम थियो होला।
अह।
तर यो बचपनमा दुई तिनवटा घटना एकदम मलाई विशेष स्मरण छ। जुन बेला बझाङमा ठुलो भूकम्प, अहिले भूकम्पको बेला छ, बझाङमा ठुलो भूकम्प आयो।
हो।
भूकम्प आइसकेपछि बझाङमा एयरपोर्ट पनि थिएन, धेरै ठुलो भोकमरी भयो।
हजुर।
अनि अमेरिकाले गहुँ दियो रे, अनि ब्रिटिसले प्लेन दियो रे, अनि प्लेनले माथिबाट आकाशबाट गहुँको बोराहरू झार्यो।
झार्यो।
त्यो म सानो बच्चा थिएँ, त्यो बेलाको मलाई सम्झना छ।
ए। अँ।
अनि भोक अहिले, भूकम्प अहिले, भूमि सुधार अहिले, अमेरिकाका गहुँ चामल खाएछ कि कहिले भनेर कसैले देउडा गीत गाएको थियो भने भोक त्यो बेला सायद 23-24 सालको बेला थियो होला, नेपालमा भूमि सुधार लागू भएको थियो।
ए। अँ।
अनि भोक पनि भयो, भूकम्प पनि भयो, भोक अहिले, भूकम्प अहिले, भूमि सुधार अहिले, अमेरिकाका गहुँ चामल खाएछ कि कहिले भने त्यस्तो अवस्था नेपालमा अहिले पनि 21औँ शताब्दीमा आएर पनि अहिले अब रुकुम रोल्पाको भूकम्प पछि पनि हामी तयारी छैनौँ भन्ने कुरा देखाउँछ भने त्यो बेला 23 सालको भूकम्पले बझाङमा मेरो घर ध्वस्त भयो।
ओ पनि आयो। अँ। अँ। हो।
हामीहरू मकैबारीमा छाप्रो राखेर बसेको मलाई सम्झना छ। त्यसैले बाल्यकालको अहिलेको जस्तै त्राहिमाम यो भूकम्पको दुःख एकदमै सम्झना लायक त्यो छ भने अर्को कुरा स्कुल जानको लागि 1.5-2 घन्टा हिँड्नु पर्थ्यो।
एउटा त्रासको अवस्था।
स्कुल जाने हाम्रो स्कुल थिएन, स्कुल थिएन भने घर थिएन, हामी रुखमुनि पढ्नु पर्थ्यो, हामी विद्या भवन थिएन।
विद्यालय भवन थिएन कि बाहिरै पढ्नु पर्थ्यो।
पछि हामीले आफैले ढुङ्गा बोकेर, आफैले दारकाठ बोकेर अनि स्कुल भवन बनायौँ। त्यसैले अहिलेको विद्यार्थीले नबुझ्ने र हामीले भोगेको एउटा जेनेरेसन ग्यापको अवस्था, नेपालको शिक्षाको अवस्था कहाँ छ, नेपाली अहिलेको मानिसहरू कसरी कुन अवस्थाबाट आएको भने सुखार्थी न कुतो विद्या कुतो विद्यार्थी न सुखम, सुखार्थी वा त्यजेत विद्या त्यजेत विद्यार्थी न सुखम। सुख खोज्ने मान्छेलाई विद्या को खोजी गर्नु आवश्यक छैन। त्यसकारण विद्या आर्जन गर्ने हो भने दुःख गर्नुपर्छ भन्ने एक किसिमको हाम्रो नीतिशास्त्रको भनाइ छ भने त्यसकारण हामीले म प्राइमेरी स्कुल पनि हामीले ढुङ्गा बोक्यौँ, हाई स्कुलमा पनि शान्ति यो सत्यवादी हाई स्कुलमा पनि हामीले ढुङ्गा बोकेर स्कुलको भवन बनाएर दारकाठ, कहिलेकाहीँ हामी विद्यार्थी क्लासको विद्यार्थी जुन आएन भने त्यसलाई पक्रिन जानु पर्थ्यो, ऊ खेतमा हुन्थ्यो कि वनमा हुन्थ्यो,
घरमा कुनै काममा सक्रिय छ भने लिएर आएर गएरै ल्याउने।
अनि हामी तिन चारजना गएर त्यसलाई पिटेर बोकेर लछारेर लिएर आउने भने यो शिक्षाप्रतिको लगाव कसरी त्यो समाजलाई शिक्षातिर लाग्नुपर्छ, पढ्नुपर्छ भन्ने किसिमको सोच भएका थोरै मान्छे हुन्थे जो स्कुलमा भर्ना भइथ्यो तर भाग्थे भने त्यसका अहिलेको विद्यार्थीले सोच्नै नसक्ने कुरा हामीले जीवनमा भोगेका छौँ।
हो। एकदमै। त्यो चाहिँ एउटा परिकल्पनाभन्दा बाहिरको कुरा भयो।
परिकल्पना बाहिरको कुरा हो।
यद्यपि अब बझाङ त जयपृथ्वीबहादुर सिंहले त्यो बेलामै एउटा शिक्षाको उद्घोष गरेको होइन, शैक्षिक रूपमा चाहिँ स्कुल खोलेको रूपमा पनि एउटा परिचित जिल्ला भयो।
स्कुल खोलेको भन्नु, स्कुल खोलेको हो। अनि मेरो हजुरबुवा जयपृथ्वीबहादुर सिंहसँगै बेङ्गलोरमा बस्नुभयो लामो समय।
ए। अँ।
जयपृथ्वीबहादुर सिंह जब निर्वासनमा जीवन बिताउनु पर्यो, त्यसकारण मेरो हजुरबुवाको नामै बेङ्गलोरिया थियो, बेङ्गलोरमा बसेको हुनाले।
ए। अँ।
तपाईँलाई थाहा छ अहिले सुदूरपश्चिमका मान्छेहरूका दुई तिनवटा पकेट छन्, जस्तै असमको मान्छेहरू बम्बईमा काम गर्न जान्छन्, धेरैजसो बम्बई भन्ने बित्तिकै असमको मान्छे हुन्छ, अनि बेङ्गलोर भन्ने बित्तिकै बझाङको।
अँ। असमको।
हुन त नेपालभरिका छन्, तर सबभन्दा बढी पहिले किन गयो भन्दा जयपृथ्वीबहादुर सिंह गएको हुनाले उनीसँग सेवा गर्न अथवा उनलाई सघाउन गएका मान्छेहरूले एक मान्छेले मान्छेलाई पुल एन्ड पुसको नीति हुन्छ नि त, अनि त्यसकारण बेङ्गलोरमा अहिले ठुल्ठुलो अवस्थामा पनि राम्रो पपुलर पनि बेङ्गलोरमा एकजना अहिले कर्नाटकको प्रसिद्ध सिनेमा खेल्ने गणेश ओली भन्ने छ भने झन्डै झन्डै एक किसिमको इन्डियाको त्यो अमिताभ बच्चन भने जस्तै ऊ त्यति पपुलर भने उसको बुवाले चौकीदारी गरेर सुरु गरेको जीवनबाट अहिले कर्नाटकाको पपुलर सिनेमाको हिरो भएको छ।
ए। अँ। हजुर।
त्यस कारण त्यस बझाङ्गी, नेपाली बझाङ्गी।
नेपाली बझाङ। अँ।
त्यसकारण कतिपय कुराहरू मान्छेले ठाउँ पाएपछि फरक हुन्छ। मेरो जीवनमा यो मेरो बेलासम्म 11-12 वर्षमा बिहा हुन्थ्यो, कल्पना गर्नुहोस्।
अँ।
त्यसपछि को जीवन म बझाङबाट टेस्ट फेल भएर अनि रोएर अब नपढ्ने भनेर बसेको थिएँ। मेरो भान्दाई, यहाँको भाषामा भान्दाई, फुपूको छोरा अमरराज जोशी अहिले सुदूरपश्चिमको उपकुलपति हुनुहुन्थ्यो, उहाँ बिहाको लागि आउनुभयो बझाङ। अनि उहाँले भन्नुभयो तिमी किन पढाइ छोड्यौ? मैले भने टेस्ट फेल भयो अङ्ग्रेजीमा, म छोडेँ। त्यसो भए इन्डिया पढ्न जाउँ त? होइन, म पढ्दिनँ भनेको छु, अब म पढ्दिनँ भने सायद नपढे भए म अहिले क्याम्पसी प्रोफेसर केही पनि हुँदैन थिएँ भने अर्कै हुन्थ्यो, सायद म किसानै हुन्थेँ अथवा प्राइमेरी स्कुलको कतै सानो टिचर हुन्थेँ, मलाई थाहा छैन भने।
भइँदैन थियो होला, एउटा पहिचान अर्कै हुन्थ्यो होला।
त्यसकारण जीवनमा कुन मोडले हामीलाई कहाँ पुर्याउँछ त्यो भन्न सकिने हाम्रो हातको कुरा हुँदैन रहेछ।
हजुर,
तपाईँ अब 2-4 वर्षपछि कहाँ पुग्नुहुन्छ थाहा छैन तपाईँ, हो,
एकदमै त्यो त अनिश्चित छ होइन, न के हुन्छ भोलिको दिन कता मोडिन्छ के हुन्छ त्यो अनिश्चित छ।
एकदम एकदम अनिश्चित रह्यो। त्यसकारण 1975मा बझाङबाट हामी हिँडेर जाँदाखेरि महेन्द्रनगर पुग्न हामीलाई 12 दिन लागेको थियो। 12 दिन पिठ्युमा डोको, भाँडाकुडी, सातु सामल बोकेर जानुपर्ने अवस्थाबाट अहिले यसो हेर्दाखेरि त नेपालको विकास पक्कै पनि भएको जस्तो मलाई लाग्छ।
12 दिन। हजुर,
यो अनि भोकमरीको चरम रूपै थियो। मैले भने 22-23 सालको भूकम्प, 28 सालको भूकम्प, 33-23 सालको भूकम्प, हामी कहाँ मोटामोटी रूपमा धन्यवाद।
चिया पनि ल्याउँछन्। हजुर,
हामी
भनेपछि जस्तो पढाइको कुरा जोडिँदै थियो, मेट्रिक फेल पछि तपाईँको दाईले पढ्नुपर्छ भन्ने एउटा प्रोत्साहन दिनुभयो, त्यसपछि पढाइलाई निरन्तरता गर्नुभएको हो?
त्यसपछि म इन्डिया गएर पढेँ। इन्डिया गएर संस्कृत बिहाबारी भइसकेको थियो।
बिहेबारी भइसकेको थियो।
अनि इन्डिया गएर 1975देखि 79सम्म 4-5 वर्ष इन्डियामा पढेँ। कसरी पढेँ? काम गर्दै पढेँ। त्यसकारण तपाईँ 9-10 क्लास गरेको विद्यार्थीले आफैले काम गरेर पढ्ने भनेको यो यसो हेर्नुहुन्छ भने अमेरिका युरोपतिर +2 गरिसकेपछि छोराछोरीले आफैले पढ्नुपर्छ, बुवा आमाले पढाउँदै अभ्यास उनीहरू, त्यसैले उनीहरू इन्डिपेन्डेन्ट हुन्छन्, उनीहरू बढी आफूप्रति सजग हुन्छन्, उनीहरू डिपेन्डेन्ट हुँदैन।
पढाइसँगै काम, पढ्दै काम गर्ने अभ्यास जुन अन्तर्राष्ट्रिय छ,
बाबुआमा मेरो बुवाको 10वटा कार छ, 5वटा कार छ, मेरो साइकल छ भन्ने हैसियत उनीहरू राख्छन्। हामी कहाँको समाजको सोचाइ फरक छ, हो,
तर पढ्दै काम गर्दै गर्ने जुन अभ्यास छ त्यो पनि उपयुक्त हो,
धेरै उपयुक्त हो, धेरै उपयुक्त। त्यसले जीवन कति कठिन छ भन्ने सिकाउँछ।
सिकाउँछ र भोलिको दिनमा सहजता पनि निम्त्याउँछ।
त्यो पक्कै पनि तपाईँले दुःख गरेर आर्जन गरेको कुरा जीवनको लागि महत्त्वपूर्ण हुन्छ। आकस्मिक रूपमा प्राप्त गरेको कुरा तपाईँलाई त्यति महत्त्व हुँदैन।
हजुर, हुँदैन हो।
त्यसैले यो पसिनाको मूल्य एकदमै महत्त्वपूर्ण हुन्छ।
भनेपछि जस्तो अब बझाङमा जुन किसिमको बाल्यकाल, त्यसपछि भारत गएर फेरि तपाईँले एसएलसीसम्मको अध्ययन होइन, त्यसपछि आइएसम्म त्यहाँ पढ्नुभयो,
एसएलसी र आइए पूर्व मध्यमा उत्तर मध्यमा मैले मुरादाबाद, दिल्ली र अहमदाबादमा पढेँ।
त्यहाँको पढाइ अनि त्यसपछि चाहिँ एउटा विवाह भइसकेको हुँदा घराइसी जिम्मेवारी पनि रह्यो होला होइन, यो सबै हेर्दा
त्यो बेलासम्म जिम्मेवारीको कन्सेप्ट थिएन। बिहा भयो, बिहा भएको बुहारी चाहिँ घरमा पानी बोकेर ल्याउने, धारादेखि पानी बोकेर ल्याउने को लागि बुहारी ल्याएको भन्ने एक किसिमको, अथवा घरको काममा सघाउने भन्ने त्यो किसिमको थियो। र मलाई बिहा भए पनि बिहाको मिनिङ सायद हामीलाई थाहा थिएन बचपनमा यो बाल विवाहको सम्बन्धमा कुरा गर्दाखेरि। त्यसकारण त्यो दायित्वसँग त्यति मतलब थिएन। तर आफू जीवनमा अगाडि कसरी बढ्ने, कसरी पढ्ने, आर्थिक रूपमा यो सङ्कटापन्न अवस्थाबाट आफूलाई कसरी अगाडि बढाउने भन्ने सोच चाहिँ पक्कै पनि थियो होला।
हो, जस्तो अब पढाइ त्यसपछि अब घर आएपछि सबै हेर्दा चाहिँ अब त्यस पश्चात चाहिँ जागिरे जीवनको प्रवेशका कुराहरू आयो होलान्। कतिको जीवन यसो हिजोको दिन फर्केर हेर्दा सङ्घर्षपूर्ण, चुनौतीपूर्ण अथवा चाहिँ कस्तो लाग्छ आफ्नो चाहिँ विगतका दिनहरू?
म इन्डियाबाट पढेर नेपालमा 36 सालमा काठमाडौँमा आउँदाखेरि एउटा कुर्ता एउटा पाइजामा लगाएर आएको थिएँ। मेरो कुर्ता झन्डै खलासीको जस्तो कालो भइसकेको थियो, हो, एकदम मैलो भइसकेको, सेतो कुर्ता मैलो भइसकेको थियो भने त्यो अवस्थाबाट मैले काठमाडौँमा बसेर पढेर त्यसपछि अगाडि बढेर अहिले जुन पोजिसनमा पुगेँ, मेरो विचारमा त्यसमा मेरो सङ्घर्षले पनि काम गरेको होला र त्यसमा भाग्यले पनि साथ दिएको होला।
मैलो भइसक्यो।
त्यसपछि मैले धेरै चुनौती पनि थुप्रै सामना गरेँ। दुई पटक जेल परेँ, 42 सालमा 8-9 महिना, त्यसपछि 62-63 सालमा 3-4 महिना भने त्यो
यो परिवर्तनकै सन्दर्भमा राज्य परिवर्तन,
राजनीतिक परिवर्तन, राजनीतिक। अनि अहिले मेरो किताब तपाईँलाई दिन भनेर मैले ल्याएको छु। यो मेरो तेस्रो किताब हो, यो जेल र जीवन।
जेल र जीवन, त्यो आफ्नै आफ्नै जीवनीमा
त्यो मेरो आफ्नै जीवनीमा आधारित, जेलमा बसाएको मैले दैनिकी डायरी लेखेका थिएँ, त्यसको पार्ट आधा त्यो छ, आधा जीवनका अरू भोगाएका कुरा छन्। त्यसैले जेल र जीवन भनेर मैले त्यो किताब निकालेको। त्योभन्दा पहिले यात्रा कुटनीति भन्ने किताब थियो, त्योभन्दा पहिले अर्को किताब गरेर कहिलेकाहीँ यो मैले बिस्तारै विश्व परिवेशलाई अध्ययन गर्ने, मेरो विषय राजनीतिशास्त्र भावना विश्वको राजनीतिको बारेमा चासो राख्ने, अनि विश्वमा के भइरहेको छ, किन यो भने संसार तपाईँले 50 वर्ष अगाडि कल्पना गरेको देखेको संसार र अहिले देखेको संसार आकाश पाताल भइसकेको छ र कुनै पनि दिन यो संसार ध्वस्त पनि हुनसक्छ। 20 वर्षमा संसार हामीले कल्पना गरे भन्दा धेरै अगाडि फड्को पनि मार्न सक्छ। सम्भावना हामी कहाँ जति देशको सम्भावना थियो त्यो सम्भावना अनुसार देश अगाडि बढेन। त्यो चाहिँ मेरो, तपाईँको, हामी सबैको चिन्ताको विषय हो।
एकदमै।
नेपाल जस्ता मुलुक, जनसङ्ख्या 3 करोड छ, धेरै ठुलो होइन। हामी इजरायलमा गएर काम गर्न जान्छौँ र यसपालि हाम्रा 10 विद्यार्थी मारिए हो, तपाईँ बुझ्नुहुन्छ।
हो।
इजरायलको जनसङ्ख्या 90 लाख छ, 1 करोड पनि होइन। देश भूगोल सानो छ, हामी कहाँ त 12 महिना हरियाली हुन्छ उनीहरूको भने त्यसकारण देशलाई एकातिर प्रविधि, अर्कोतिर नेतृत्व, दुईटाको विकास राम्रो भएन र नेतृत्व भिजनरी भएन भने देश अगाडि कुनै पनि हालतमा जाँदैन रहेछ।
ओ जस्तो तपाईँले निहाल्नु भएको, केलाउनु भएको अथवा तपाईँका अन्तर्राष्ट्रिय राजनीतिको जुन विचारको जुन सोचाइ अथवा त्यो विषयमा जुन किसिमले विश्लेषण गर्नुहुन्छ, नेपालको सोचे अनुरूप विकास हुन नसक्नुको कारण के हो त? किन हामी अहिले पनि पछौटेपनमै केन्द्रित छौँ त?
पहिलो कारण नेपालीहरू हामी मूलतः नेपालभित्र किन अल्छी छौँ? बाहिर गएर हामीले कोरियामा काम गरेका छौँ, मिडल इस्टमा काम गरेका छौँ, होइन अमेरिकामा, बेलायतमा, अस्ट्रेलियामा गएर बौद्धिक काममा पनि नेपालीहरू माथिल्लो पोजिसनमा पुगेका छन्।
जुन किसिमको दर्जाको काम नै गर्छौँ, तेस्रो दर्जाको छौँ।
तर ती नेपालीहरू नेपाल आउने बित्तिकै किन अल्छी हुन्छन्? त्यो चाहिँ एकदम ठुलो प्रश्न छ। नेपाल जस्तै गरिबी अवस्थामा रहेको कोरियाले फड्को मारेर उसको $40,000 प्रति व्यक्ति आएछ, जबकि 1960मा उसको र हाम्रो प्रति व्यक्ति आय बराबर थियो 1960मा।
बराबर थियो।
अहिले हाम्रो 1300-1400 छ, उसको $40,000 छ भने उसको विकासको पछाडि उसको आफ्नो कारण होला, तर पहिलो कारण त्यहाँका मानिसहरू धेरै मेहनती छन्, मेहनत गर्छन् र हरेक व्यक्तिले 2 वर्ष मिलिट्री ट्रेनिङ लिनुपर्छ।
अब अहिले झन् झन् हाम्रो खस्किँदै गयो।
त्यो सैनिक तालिमले गर्दाखेरि मान्छे जीवनभरि त्यसले अनुशासित बनाउँदो रहेछ।
ए
2 वर्ष आर्मीको तालिम लिने बित्तिकै त्यो मान्छे त एक किसिमको सैनिक अनुशासनभित्र त प्रवेश गर्यो नि, होइन?
हो
कोरिया वारपछि कोरियामा युद्ध शान्ति सम्झौता भएको छैन, युद्ध विराम मात्रै भएको हो उत्तर कोरिया दक्षिण कोरिया।
हो।
त्यसकारण हरेक पुरुषले जानै पर्छ 18देखि 22 वर्षभित्र। उसो भने अर्को
भनेपछि अनुशासित र एउटा चाहिँ कामप्रतिको लगाव पनि सिक्नुभयो उनले,
लगाव, अर्को उसलाई ठुलो प्रोटेक्सन पनि मेरो विचारमा अमेरिका र अमेरिकाका मित्रहरूले पनि आर्थिक रूपमा पनि केही प्रोटेक्सन गर्यो र त्यसलाई उनीहरूले सदुपयोग गरेर देशलाई आर्थिक रूपमा एकदमै सम्पन्न, त्यसलाई मिराकल भन्छ, एकदम जादुको रूपमा हङकङ, सिङ्गापुर र कोरियाको विकास भयो भन्ने तपाईँले धेरै पटक धेरै ठाउँ सुन्नुभयो होला।
माथि उचाल्यो।
भने हामी नेपालमा मानिसहरू धेरै राम्रा छन्, स्वभाव राम्रो छ, वातावरण साह्रै राम्रो छ, न धेरै गर्मी छ न धेरै जाडो छ, हरियाली छ, सम्भावना छ, जलस्रोत छ, पर्यटन राम्रो विकास गर्न सक्यौँ भने 20 लाख 30 लाख पर्यटन ल्यायो भने पर्यटनमै हामीले रोजगारी सिर्जना गर्न सक्छौँ।
सम्भावना धेरै छन् गर्न सक्ने, भूमि छ, वन जङ्गल छ,
तैपनि हामी कहाँ कमाउने मान्छेले स्विजरल्यान्डमा, दुबईमा, सिङ्गापुरमा ट्याक्स हेभेन भएका ठाउँमा पैसा लुकाउने र देश नबनाउने पद्धति भयो, जुन देशको लागि ठुलो घातक भयो। पैसा हुने मान्छेले पोलिटिकल पोस्टमा पुग्ने मान्छेले आफ्ना छोराछोरीलाई अमेरिका, अस्ट्रेलिया, क्यानाडा पठाउने भए।
एउटा चाहिँ
जिन्दगीभरि मन्त्री भएर, सचिव भएर, आर्मीको चिफ भएर, पुलिसको चिफ भएर उद्देश्य के छ? कसरी छोराछोरीलाई अमेरिका, अस्ट्रेलिया पठाउने र अनि आफ्नो यो त्यहाँको पर्मानेन्ट रेजिडेन्ट PR लिने भने त्यो कसरी कमाउने, कसरी कसरी लुट्ने, देशलाई लुट्ने र आफू बन्ने, यसले देश बन्दैन।
कसरी कमाउने भन्ने ध्येय हो। हो, यो कारणले
देशमा राष्ट्रवादी र कम्तीमा देशलाई बनाउँछु भन्ने नेतृत्वको सङ्कट नेपालमा देखेँ।
देखि हजुर, यो सङ्कटको कारण अथवा चाहिँ जुन किसिमको भिजन र प्रविधि नभित्रँदा नेपाल पछाडि परिरहेको छ। पछिल्लो समयको राजनैतिक माहौल होइन, जुन किसिमको राजनैतिक परिवर्तन बिस्तारै भइरहेछ, अहिले त जनताहरूले विकल्प पनि खोज्न थालिसकेका छन्। पछिल्लो समसामयिक राजनीतिक अवस्थालाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
अहिले एउटा त विश्व राजनीति परिवेश नै अलिकति शङ्काको घेरामा छ, किनभने युक्रेन र रुसको युद्ध अनि यो इजरायल र हमास मात्र होइन, त्यसमा अरू अरू पनि तत्त्वहरू छन् होइन।
हो, इजरायल र हमास छ,
झन्डै 50-60 मुस्लिम कन्ट्रीहरू एक किसिमले हमासको ब्याकिङमा छन् भने भोलि यसले विश्वयुद्ध निम्त्याउनु पनि सक्छ, बढी भयो भन्ने एकातिर शङ्का छ भने अर्कोतिर पेट्रोलको प्राइस हाइक भइराखेको छ। अहिले मैले हिजो मात्र पढेको थिएँ, अमेरिकाको पेट्रोल पम्पहरूमा $6 भन्दा बढी एउटा ग्यालनको लिने मेसिन छैन रे। अब $6 भन्दा माथि गयो भने त यो सबै पेट्रोल पम्पका मेसिनहरूको नै स्तरोन्नति गर्नु पऱ्यो, चेन्ज परिवर्तन गर्नु पऱ्यो। यो चाहिँ अमेरिकाले नसोचेको कुरा हुन थाल्यो भनेर न्युज पढेको थियो।
त्यो किसिमको समाचार आइरहेछ।
भनेपछि तेलको सङ्कटले तेल मात्र सङ्कट महँगो हुँदैन, तेलले जनजीवन महँगो हुन्छ, किनभने ट्रान्सपोर्टेसन सबै त्यसमा आधारित छ।
पुरै जीवन स्तर अन्तर्राष्ट्रिय रूपमै यसले चाहिँ असर पारिहाल्छ,
हो, एकदम हवाई जहाजदेखि लिएर ट्रकसम्म, तपाईँ कारदेखि लिएर बससम्म सबै यातायात असर परिहाल्छ।
असर त परिहाल्छ।
हाम्रो जीवन दिनदिनै गाह्रो गाह्रो हुँदैछ। अर्को नेपालमा राजनीति जुन अवस्थामा हामी गयौँ, विगत 50-60 वर्षमा हामीले 10-10 वर्षमा संविधान फाल्यौँ, 10-10 वर्षमा संविधान फाल्यौँ मोटामोटी रूपमा।
हो,
पञ्चायतका व्यवस्था मोटामोटी रूपमा 30 वर्ष चले पनि तर यसो हेर्दाखेरि 7 सालदेखि यो 62-63सम्मको कुरा तपाईँ गर्दाखेरि 10-10 वर्षमा संविधान फालेका छौँ। र अहिले यो एक किसिमको पुरातनवादी भनौँ अथवा राजतन्त्रवादी भनौँ अथवा यो व्यक्तिहरूले एक किसिमको आवाज उठाइराखेका छन् र यो अर्कोतिर जनताहरूमा चरम असन्तुष्टि छ। हाम्रो आकाङ्क्षा धेरै छन्, हामीले
हजुर। तर जुन किसिमको परिवर्तन अथवा विकास भएको छैन त्यो किसिमले असन्तुष्टि हुनु पनि स्वाभाविकै हो,
स्वाभाविकै हो। तर 70को दशकमा नेपाल धान निर्यातक, धान चामल निर्यातक राष्ट्रको रूपमा परिचित थियो भने त्यो कृषि नगर भनेर सरकारले पनि पक्कै भनेको होइन।
परिचित थियो। छैन, जनताहरू पनि अल्छी भए,
सरकार मैले भने जनता पनि अल्छी भए।
अल्छी भए एकदमै।
हामी फेरि हिजै अर्को एउटा न्युज पढेको थिएँ, अपर मुस्ताङमा 120 परिवारमध्ये जम्मा 12 परिवार अहिले त्यहाँ बसेका छन् रे अपर मुस्ताङमा। न्युयोर्कमा मात्रै 650 जना अपर मुस्ताङका मान्छे बस्छन् रे न्युयोर्कमा।
न्युयोर्कमा अँ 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 उसको
कुरा बुझ्नुभयो, अमेरिकाको न्युयोर्कमा 650 बस्छन्, त्यहाँ 60 जना छैनन्। भने हाम्रो सोच के छ अहिले, कसरी डिभी पार्ने, कसरी पिआर लिने, कसरी बाहिर जाने। संसारमा कुनै पनि मुलुक जतिसम्म मुलुकप्रति वफादार जनशक्ति तयार हुँदैन, देश बन्दैन। पहिले त हामी देश बनाउन लाग्नु पर्यो नि। हाम्रा जति पनि तपाईँ ठुलो पोस्टमा पुगेका मान्छे हेर्नुहुन्छ, तिनले कमाएको पैसा लुकाउने ठाउँ के? स्विजरल्यान्ड हो, स्विजरल्यान्ड, अहिले दुबई, सिङ्गापुर।
विदेशै छ।
तपाईँ चाहे उद्योगपति भन्नुहोस्, चाहे व्यापारी भन्नुहोस्, चाहे राजनीतिज्ञ भन्नुहोस्, चाहे भने यो किसिमले नेपालमा पहिलो कुरा नेतृत्व राम्रो भएन। नेतृत्व राम्रो नभएर देश सुध्रिँदैन। नेतृत्व नम्बर 1 हो भने नेतृत्वसँगै नेपालमा प्राविधिक व्यक्तिहरू पनि र यो शैक्षिक क्षेत्र पनि झन्डै झन्डै तहस नहसको अवस्थामा छ।
हजुर,
जुन अवस्थामा 21औं शताब्दीको शिक्षा हुनुपर्थ्यो त्यो पनि हाम्रो भइरहेको छैन। विश्वविद्यालयहरू मोटामोटी रूपमा तालाबन्दीमा रहन्छन् अनि त्यहाँ जहाँ अध्ययन गर्नुपर्ने, मनन गर्नुपर्ने, समयमा भर्ना हुनु पर्यो, समयमा जाँच परीक्षा हुनु पर्यो, समयमा रिजल्ट आउनु पर्यो, केही पनि चलेको छैन भने त्यो।
एकदमै। न समयमा परीक्षा हुन्छ न रिजल्ट समयमा आउँछ, क्यालेन्डर अनुसार केही पनि चल्दैन।
तर मैले भने यसको यो सबैको पछाडि पहिलो कुरा राजनीतिक प्रतिबद्धता, पहिलो लिडरसिपमा परिवर्तन आउनु पर्यो, त्यसपछि उसले आफू ठिक बाटोमा भएपछि अरूलाई ठिक बाटोमा डोर्याउन मद्दत गर्छ।
एकदमै होइन, नेतृत्वले नै अब सही मार्गमा चाहिँ जनतालाई डोर्याउनु पर्यो।
यदि परिवारको मूली नै करप्ट छ भने अरू मान्छेहरू करप्ट हुनु हुँदैन भन्ने बेकारको सोच हो।
हजुर, एकदमै। हामी थुप्रै विषयवस्तु बाँकी नै थियो, तथापि समयको अन्तिम अन्तिममा पुगिसकेका छौँ। तपाईँका 3वटा पुस्तक सार्वजनिक भइसकेका छन्, त्यसभन्दा बाहेक लेखनको क्षेत्रमा थप नयाँ केही आउँदैछ कि
अब अर्को मैले एउटा सोच के गरेको छु, मैले अहिलेसम्म मेरो अध्ययनको बेलाको र पछि बेला बेलामा भिजिट गरेको भारतको विषयमा मैले केही केही लेखेका मेरा छुटपुट र केही लेखनहरू छन्, केही अङ्ग्रेजीमा छन्, केही नेपालीमा छन्, तिनलाई एउटै भाषामा गरेर अब चाहिँ जसले नेपाल भारत सम्बन्धलाई उजागर गर्ने गरी अथवा त्यसलाई मेरो भारत अनुभव भनेर एउटा पुस्तक निकाल्ने कि भन्ने सोचमा छु।
सोचाइ छ?
त्यो पाइपलाइनमा छ भनौँ। अहिले यसलाई मूर्त रूप नभइसकेका हुनाले त्यो चाहिँ सोचको रूपमा छ। अहिले अरू खासै त्यति अरू विचार गरेको छैन।
हजुर, तपाईँको अनुभव र देशको समसामयिक विषयमा थप कुराकानी गर्ने मन थियो, तथापि हाम्रो समय सकिनै लागेको छ। अन्तिममा दर्शकहरूलाई अरू केही भन्न चाहनुहुन्छ कि?
होइन, सबै दर्शकहरूलाई श्रोताहरूलाई म के भन्न चाहन्छु भन्दा पहिले हामी आफूप्रति जिम्मेवार भएर आफ्नो ड्युटी कर्तव्य राम्ररी व्यवहार वहन गऱ्यौँ भने म सुध्रिएँ भने देश सुध्रिन्छ, म सुध्रिएँ भने परिवार सुध्रिन्छ भनेर हामी एउटा श्रम गर्न तयार हुनु पर्यो। नेपालको उब्जाउ जमिनलाई आवास क्षेत्र घोषित गर्नु भएन भने नेपाल कृषि प्रधान देश भनेर कुनै जमानामा भन्थ्यौँ, अहिले त हामी मान्छे एक्सपोर्ट गर्ने देशको रूपमा मात्रै चिन्न थाल्यौँ। त्यो चाहिँ अलिकति दुःखद पक्ष हो। अहिले इजरायलमा मारिएका 12 जना पछि पनि हामीले सोच्नुपर्ने र दिनदिनै अरब कन्ट्रीबाट आउने 2-3 वटा लासलाई हेर्दाखेरि त्यसकारण नेपालीले 10-15 वर्ष राम्ररी मेहनत गर्ने हो भने हामी आफ्नो उत्पादनले आफै खान सक्ने अवस्थामा हुन सक्छौँ र हामीलाई अरूको सहयोग मद्दत नचाहिनेछ।
भोलि जुनसुकै देशमा जे पनि हुन सक्छ।
यदि त्यसलाई भ्रष्टाचारको रूपमा एकुमुलेट गर्ने, सम्पत्ति जम्मा गर्ने अनि बाहिर लैजाने सोच नहुने हो भने देश 15 वर्षमा कायापलट हुन्छ। त्यसको लागि जनता सम्पूर्ण नेपाली दाजुभाइहरूले सचेत रहन, आफ्नो काम आफै गर्न तयार हुन र यो भ्रष्टहरूलाई बाटोबाट बाहिर निकाल्न तयार हुनुपर्छ। त्यति भयो भने मेरो विचारमा देश बन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय अनि विचारको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिहानीको समयमा स्टुडियोसम्म आइदिनु भयो, पुनः धन्यवाद छ।
Thank you, धन्यवाद।
दर्शकवृन्द, आज कार्यक्रम गुड मर्निङ टुडेको यो बिहानीको श्रृङ्खलामा हामीले प्राध्यापक धनप्रसाद पण्डितज्यूसँग नेपालको पछिल्लो राजनैतिक अनि शैक्षिक समसामयिक अवस्थाको विषय र उहाँका केही जीवनका अन्तरङ्ग विषयमा रोचक कुराकानी गर्यौं। उहाँसँग गरिएको यो कुराकानीसँगै कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।
यस कार्यक्रमका साथमा।
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011 490 102।